गोरखाको वचन। धेरै पुरानो समयको कुरा हो। नेपालका पहाडहरू अझै राज्यहरूमा विभाजित थिए र प्रत्येक राज्य आफ्नै गौरव, आफ्नै शौर्य र आफ्नै सङ्घर्ष बोकेर बाँचिरहेको थियो। तीमध्ये एउटा सानो तर साहसी राज्य थियो, गोर्खा राज्य। त्यहाँका राजा न्यायप्रिय थिए, तर उमेर ढल्किसकेको थियो। राज्यलाई अब भविष्यमा कसले सम्हाल्ने भन्ने चिन्ता उनलाई सधैँ सताइरहन्थ्यो। उनका दुई छोरा थिए। जेठो छोरा वीर तर घमण्डी, कान्छो छोरा शान्त तर अत्यन्त बुद्धिमान र दयालु। राजाले सोच्नुभयो, राज्यलाई बलभन्दा बुद्धि र दया बढी चाहिन्छ। तर उनले सिधै निर्णय गर्न चाहेनन्। त्यसैले उनले एउटा परीक्षा लिन चाहे। एक दिन दरबारमा सबै मन्त्री, सैनिक र जनतालाई बोलाइयो। राजाले घोषणा गरे, जो मेरो सन्तानले सत्यको ढुङ्गा फेला पारेर ल्याउँछ उही भविष्यको राजा हुनेछ। सबै चकित भए। सत्यको ढुङ्गा? के हो यो सत्यको ढुङ्गा भनेको? कहाँ पाइन्छ यो? यो कुरा कसैलाई थाहा थिएन। जेठो राजकुमार तुरुन्तै ठुलो सेना लिएर पहाडतिर लागे। उनले सोचे, म बल प्रयोग गरेर जुनसुकै ठाउँमा खोज्छु, ढुङ्गा त भेटिहाल्छ। तर कान्छो राजकुमार भने एक्लै साधारण कपडा लगाएर गाउँतिर लागे। उनले सोचे, सत्य केवल बलले होइन, मानिसहरूको अनुभव र ज्ञानले भेटिन्छ। कान्छो राजकुमार गाउँ गाउँ घुम्दै गएका थिए। उनले गरिब किसानसँग कुरा गरे, वृद्धसँग अनुभव सुने, बालबालिकासँग खेल्दै उनीहरूको मन बुझ्न खोजे। एक दिन उनले एउटा वृद्ध आमालाई देखे, जसले भारी बोकेर उकालो चढ्दै थिइन्। राजकुमारले तुरुन्तै उनको भारी बोकिदिए। आमाले मुस्कुराउँदै भनिन्, छोरा, तिमी राजा बन्न लायक छौ। राजकुमार अचम्ममा परे। आमा, मैले त केही गरेको छैन। उनले जवाफ दिइन्, सत्यको ढुङ्गा बाहिर होइन, मनको व्यवहारमा हुन्छ। जसले अरूको दुःख बुझ्छ उसैमा साँचो शक्ति हुन्छ। त्यसपछि आमाले एउटा साधारण ढुङ्गा दिइन् र भनिन्, यो ढुङ्गा साधारण देखिन्छ, तर यसको मूल्य तिमीले देखेको दयामा छ। तर यसको मूल्य तिमीले देखाएको दयामा छ। राजकुमारले त्यो ढुङ्गा लिएर दरबार फर्किए। उता ज्येष्ठ राजकुमारले ठुलो ठुलो ढुङ्गा ल्याए, सुन जस्ता चम्किला पत्थरहरू ल्याए, तर उनको अनुहारमा घमण्ड झल्किन्थ्यो। राजाले दुवैलाई हेरे। कान्छो राजकुमारले सानो साधारण ढुङ्गा प्रस्तुत गरे र आफ्नो अनुभव सुनाए। राजाको आँखा भरिए। उनले घोषणा गरे, साँचो शक्ति तरबारले होइन, दयाले पाइन्छ। साँचो राजा त्यो हो जसले जनताको मन जित्न सक्छ। यसरी कान्छो राजकुमार गोर्खाका राजा बने। साँचो नेतृत्व बल, धन वा घमण्डमा हुँदैन। यो दया, सत्य र अरूको दुःख बुझ्ने क्षमतामा हुन्छ। जीवनमा हामीले खोज्ने सत्यको ढुङ्गा बाहिर होइन, हाम्रो व्यवहार, हाम्रो निर्णय र हाम्रो मानवतामा लुकेको हुन्छ। नयाँ राजाको सङ्घर्ष। कान्छो राजकुमार अब गोर्खा राज्यका राजा बने। जनताले उनलाई खुसी साथ स्वागत गरे, किनकि उनी दयालु र न्यायप्रिय थिए। तर राजा बन्नु सजिलो थियो। राजा भएर न्याय काममा र न्याय कायम राख्नु भने सबैभन्दा कठिन कुरा थियो। राजा बनेको केही महिनामै राज्यमा ठुलो सङ्कट आयो। पानी परेन, खेतहरू सुक्न थाले, अन्न उत्पादन हुन छोड्यो। जनता भोकभोकै बस्नुपर्ने बाध्यतामा परे।
दरबारमा मन्त्रीहरूले सल्लाह दिए, राजा साहेब, अन्न बचाउन कडा कर लगाउँ, धनीहरूबाट जबरजस्ती कर उठाउँ। तर राजाले शान्त स्वरमा भने, भोकै मानिसबाट कर उठाउनु न्याय होइन। उनले आफ्नै दरबारका भण्डार खोलिदिए, अन्न सबैलाई बाँड्न आदेश दिए, धनी गरिब सबैलाई समान। राजा आफै साधारण खाना खान थाले ताकि जनताले पनि समान पीडा महसुस गर्न नपरोस्। बिस्तारै बिस्तारै वर्षा आयो, खेतहरू हरियाली भए। जनताले महसुस गरे, यो राजा साँच्चीकै उनीहरूको हो। राजाको लोकप्रियता बढ्दै जान थाल्यो। तर त्यो सँगै केही दरबारीहरू असन्तुष्ट भए, विशेष गरी जेठो दाजु, जो पहिले नै घमण्डी थियो, अब ईर्ष्याले भरियो। उसले केही सैनिकहरूलाई आफ्नो पक्षमा पारेर षड्यन्त्र रच्न थाल्यो। एक रात दरबारमा हमला गर्ने योजना बनाइयो, तर राजाले थाहा पाएपछि उनले दाजुलाई सजाय दिन तुरुन्तै आदेश दिएनन्। बरु उनले दाजुलाई बोलाए र शान्त स्वरमा भने, तिमी मेरो शत्रु होइनौ, मेरो आफ्नै रगत हौ। यदि म गलत छु भने म आफै सिंहासन छोड्न तयार छु, तर हिंसा नगर्नु। दाजु चुप भए। उनको मन पग्लियो। उनले आफ्नो गल्ती स्वीकार गरे र भने, तिमी साँच्चीकै राजा बन्न योग्य छौ। राज्य कमजोर छ भन्ने सोचेर छिमेकी राज्यले आक्रमण गर्यो। सैनिकहरू डराए, मन्त्रीहरू चिन्तित भए। राजाले युद्धको तयारी गरे, तर उनले एउटा फरक निर्णय लिए। पहिले दूत पठाए, शान्तिको प्रस्ताव राखे। जब त्यो असफल भयो अनि मात्र उनले युद्ध गरे। तर युद्धमा पनि उनले आदेश दिए, निर्दोष जनतालाई कुनै हानि नहोस्। उनको बुद्धिमत्ता र साहसले राज्यलाई जित दिलायो। यी सबै सङ्घर्षपछि जनताले महसुस गरे, यो राजा केवल सिंहासनमा बसेको मानिस होइन, यो त जनताको पीडा बुझेको अभिभावक हो। त्यो सत्यको ढुङ्गा जसले उनलाई राजा बनाएको थियो, अब त्यो केवल एउटा ढुङ्गा थिएन, यो उनको जीवनको सिद्धान्त बनिसकेको थियो। साँचो नेता बन्नु भनेको पद पाउनु मात्र होइन, कठिन समयमा सही निर्णय लिन सक्नु हो। शक्ति भनेको बदला लिनु होइन, क्षमा र समझदारी देखाउनु हो। जीवनमा जति ठुलो जिम्मेवारी आउँछ, त्यति नै ठुलो धैर्य, दया र बुद्धि आवश्यक हुन्छ। राजाको अन्तिम परीक्षा। समय बित्दै गयो, गोर्खा राज्य समृद्ध बन्दै गयो, जनता सुखी भए, खेतहरू हरियाली भए र राज्यमा शान्ति फैलियो। तर जीवन सधैँ एउटै रहँदैन। एक दिन राजाको जीवनमा सबैभन्दा कठिन परीक्षा आयो, उनको आफ्नै अन्तिम परीक्षा। राजा अब वृद्ध हुँदै गएका थिए। उनको शरीर कमजोर भए पनि मन अझै बलियो थियो। त्यही बेला राज्यमा एउटा रहस्यमय रोग फैलिन थाल्यो। गाउँ गाउँमा मानिसहरू बिरामी पर्न थाले। वैद्यहरूले धेरै प्रयास गरे, तर रोग झन फैलँदै गयो। दरबारमा डर र चिन्ता छायो। एक दिन एउटा वृद्ध साधु दरबारमा आए। उनले भने, यो रोग सामान्य होइन, यो राज्यको परीक्षा हो। यसलाई रोक्न एउटा ठुलो बलिदान आवश्यक छ। राजाले सोधे, कस्तो बलिदान? साधुले गहिरो स्वरमा भने, राजा स्वयंले आफ्नो सुख सुविधा त्यागेर जनताको दुःख आफै बोक्नुपर्छ। सबै चुप भए। यो सुन्ने बित्तिकै मन्त्रीहरू डराए। राजा साहेब, तपाईँलाई केही भयो भने राज्य कसले सम्हाल्छ? तर राजा मुस्कुराए। राजा हुनु भनेको आफ्ना लागि होइन, जनताको लागि बाँच्नु हो। राजाले दरबार छोडे। उनी साधारण मानिस झैँ गाउँ गाउँ घुम्न थाले। बिरामीहरूको सेवा गरे, उनीहरूलाई हौसला दिए, आफ्नो हातले औषधि बाँडे, आँसु पुछिदिए। दिन बित्दै गयो, रोग कम हुँदै गयो, तर राजा स्वयं कमजोर हुँदै गए। एक बिहान जब सूर्य पहाडबाट बिस्तारै उदाउँदै थियो, राजा एउटा सानो गाउँमा थाकेर बसे।
उनको सास गहिरो भयो, तर अनुहारमा सन्तोष थियो। उनले अन्तिम शब्द भने, मैले सधैँ सत्यको ढुङ्गा बोकेर हिँडेँ। अब यो ढुङ्गा तिमीहरू सबैको मनमा रहोस्। र उनी सधैँका लागि उनले आँखा चिम्लिए। राजाको मृत्युले राज्यलाई शोकमा डुबायो, तर त्यो शोकसँग एउटा गहिरो गर्व पनि थियो। जनताले महसुस गरे, उनीहरूले केवल राजा गुमाएका थिएनन्, उनीहरूले एउटा आदर्श जीवन जिउने मार्ग पाएका थिए। त्यस दिनदेखि गोर्खा राज्यमा एउटा परम्परा सुरु भयो। हरेक नयाँ राजाले सिंहासनमा बस्नु अघि सत्यको ढुङ्गा हातमा लिएर कसम खान्थ्यो, म जनताको लागि बाँच्नेछु। साँचो महानता शक्ति वा धनमा होइन, त्याग र सेवामा हुन्छ। जीवनको अन्त्य एक दिन निश्चित छ, तर हाम्रो कर्म र मूल्यहरू सधैँ जीवित रहन्छन्। साँचो विरासत भवन, दरबार वा धन होइन, मानिसहरूको हृदयमा बस्ने सम्झना हो।